समस्या, दमको होइन, हजुरहरूसँग मैले जे जे रोगको छलफल गरिरहेको छु, जस्तो क्यान्सरको भयो, त्यस पछाडि कसैलाई डायरिया भयो, धेरै खालको रोग जति पनि छ हाम्रो नेपालमा, त्यो रोगहरूसँगको बिरामीहरूसँग मैले एभ्री डे देखेँ होइन, हरेक दिन देखेर मैले महसुस गर्दै गएँ होइन सबै कुराहरू। र त्यही एक्सपिरियन्स चाहिँ होइन मैले आज चाहिँ, आज मात्र नभएर हरेक जतिचोटि चाहिँ म हजुरहरूको अगाडि उपस्थित हजुरहरूको अगाडि प्रस्तुत गरिरहेको छु। र यो मेरो एउटा सानो इनिसिएसन हो, सानो एफर्ट हो कि मैले चाहिँ होइन मान्छेहरूलाई होला म एक्लैले एकदमै टाइम लाग्ला त ठिकै छ, त्यो म वेट गर्नलाई म रेडी छु। र म चाहिँ के चाहन्छु भने मेरो कारणले चाहिँ होइन तपाईँहरूको माध्यमबाट अरू तपाईँहरू जस्तै धेरैजना हुनुहुन्छ होइन जसले चाहिँ यसरी ज्ञानहरू लिनुहुन्छ, मेरो माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ लगायत हामी सबैले चाहिँ अब हामी हेल्दी लाइफ जिउँ, के को माध्यमबाट, प्रकृतिको माध्यमबाट अथवा नेचरको माध्यमबाट चाहिँ हामीले हाम्रो लाइफ चाहिँ अगाडि बढाउनुपर्छ होइन। हामी चाहिँ अब हस्पिटलपट्टि भाग्नु हुँदैन। र यो हस्पिटलमा मात्रै भएको भए मैले महसुस गर्दिनँ थिएँ होला होइन। र हस्पिटलमा बस्दा बस्दा मैले धेरै कुराहरू देखेँ, मान्छेहरूको बिजोग भएको देखेँ होइन, अज्ञानताको कारणले भनौँ अथवा पैसाको कमीले भनौँ, धेरै मान्छे मेरो अगाडिको मृत्यु भयो होइन। डेड बडीहरू इमर्जेन्सीमा त्यत्तिकै राखेको हुन्थ्यो। इभन पोस्टमार्टम गर्नु जाँदाखेरि पनि देख्थेँ म, मान्छेको जिउ भनेको केही होइन रहेछ, थपक्क नै एउटा ब्लेडले सट्ट चिरिदियो होइन पोस्टमार्टम गर्ने बेलामा, अनि सकिसकेपछि बोरा सिलाउने धागोले चाहिँ सुई सुई सिलाइदियो भनेपछि मान्छेको लाइफ केही रहेन रहेछ होइन भन्ने मैले त्यहाँदेखि थाहा पाएँ। अब हामीले चाहिँ बाँच्नुको लागि चाहिँ एकदमै सङ्घर्ष गर्नुपर्छ, किनभने अब चाहिँ प्रकृति होइन, प्रकृति दिनदिनै चेन्ज भइरहेछ, इन्भाइरोमेन्ट दिनदिनै चेन्ज भइरहेछ, हामीले खानेकुरा हरेक दिन चेन्ज भइरहेको छ। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा हजुरहरूको अगाडि म प्रस्तुत हजुरहरूले त्यसरी चाहिँ अप्रिसिएट गर्नुभएकोमा त्यो चाहिँ मेरो सानो एफर्ट हो। र I hope यो ओडियन्सको माध्यमबाट अथवा मेरो आफ्नो पर्सनल माध्यमबाट तपाईँहरूले लगायत तपाईँको परिवारहरूलाई चाहिँ स्वास्थ्य बनाउनुहुन्छ। के को माध्यमबाट? प्रकृतिको माध्यमबाट होइन। आर्टिफिसियल र नेचुरल दुईटा कुरा हुन्छ, तपाईँहरूले कुन छाने त्यो तपाईँहरूको जिम्मा हो है। इन्फर्मेसन दिने काम अथवा जानकारी दिने काम मेरो हो होइन। एलोपेथिक भनेको के हो, नेचुरोपेथिक भनेको के हो, जानकारी दिने काम मेरो हो है। हस्पिटलमा कस्तो कुराहरू त्यो जानकारी दिने काम मेरो लगायत मेरो टिमको हो, हाम्रो सरहरूको हो। तर त्यस पछाडि चाहिँ डिसिजन लिने जिम्मा हजुरहरूको। र यदि तपाईँहरू आबद्ध भइसक्नु भएको छ बुझेर भनेपछि अबदेखि नयाँ जुन आउनुहुन्छ उहाँहरूलाई सम्झाउने जिम्मा तपाईँहरूको है। र हामीले चाहिँ यति धेरै हेल्थलाई फोकस गरेको कारण होइन, स्वास्थ्यलाई यति धेरै फोकस गरेको कारण चाहिँ किन भन्दाखेरि अहिले वर्ल्डमै क्राइसिस आएको छ। के को कारणले? यही हेल्थकै कारणले क्राइसिस आइरहेको छ होइन। यो कोरोना भाइरसको पेन्डेमिक भनौँ अथवा जुनै पनि कारणको अथवा हेल्थ यति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ सबैले बुझ्नु भएको छ होइन। न धनी न गरिब, रोग भनेपछि सबैलाई बराबर आउँछ है। र फरक यति मात्र, जोसँग पैसा छ उसले अलिकति लामो बाँच्छ, जोसँग पैसा छैन त्यसले अलिकति छोटो बाँच्छ। फरक त त्यति नै हो। क्यान्सरले धनीलाई पनि मार्छ, गरिबलाई पनि मार्छ। तर यदि पैसा छ भने उसले अलिकति बढी महँगो खालको औषधि लगाएर 2-3 वर्ष एक्स्ट्रा बाँच्ला। तर यदि हामीले चाहिँ क्युरेटिभतिर नगएर है, रोग लागिसके पछाडि निको पार्नेतिर नगएर चाहिँ रोगलाई कसरी टाइम त भन्छु प्रकृति प्रकृति प्रकृति, किनभने हामीलाई होइन मदर अर्थले, हाम्रो चाहिँ पृथ्वीले जे जे दिनुभएको छ होइन, रुख बिरुवा साग जे जे छ त्यो कुराहरूको सेवन गऱ्यौँ भने हामीले चाहिँ के हुन्छ, हामी स्वस्थ हुन्छौँ। जस्तै हाम्रो फुड सप्लिमेन्ट्स पनि प्रकृतिको then हो नि त एउटा, त्यसमा जडीबुटी फलफुलहरू मिसिएर चाहिँ बनेको हो। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ, जहिले पनि प्रकृति अथवा नेचरपट्टि चाहिँ हामी भाग्नुपर्छ भन्ने कुरा हरेकचोटि चाहिँ अडियन्सको माध्यमबाट हुन्छ कि पर्सनली भनेर हुन्छ, म जहिले एभ्री टाइम मान्छेहरूलाई भन्ने गर्छु होइन। होइन, मलाई त्यस्तो केही पनि छैन, जानुहोस् तपाईँहरू। तर हस्पिटल जाँदा चाहिँ जब तपाईँहरू इमर्जेन्सी अवस्थामा जानुहुन्छ होइन, जब तपाईँलाई चाहिँ एकदमै साह्रो परेर तपाईँ हस्पिटल जानुहुन्छ, त्यतिखेर चाहिँ तपाईँहरू एकदमै के भन्नु फुल अफ नलेज, आफ्नो बुलेट चाहिँ रेडी भएर जानु होला। बुलेट भनेको तपाईँको के हो, तपाईँको नलेज होइन, ताकि तपाईँहरू चाहिँ नठगिनुहोस्, बुझ्नुभयो होला है। तपाईँहरू नठगिनुहोस्। कसैले चाहिँ डक्टरले अपरेसन गर्नुपर्छ पर्छ भन्दा पनि तपाईँले चाहिँ एटलिस्ट तपाईँसँग चाहिँ ज्ञान होस् कि यो कुरामा चाहिँ अपरेसन नगर्दाखेरि पनि उपचार हुने रहेछ। अस्ति मैले भनिरहेको छु पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम होइन, डिम्ब ग्रन्थीको जुन समस्या छ महिलाको, त्यो चाहिँ नर्मली होइन, कुनै पनि हर्मोनल मेडिसिन नखाई, कुनै पनि पिल्स नखाई चाहिँ प्रकृतिको कारणले मात्र तपाईँले आफ्नो लाइफस्टाइल चेन्ज गरेर मात्र तपाईँले आफ्नो वेटलाई घटाएर मात्र तपाईँले चाहिँ यो सप्लिमेन्ट्स खाएर यदि तपाईँको चाहिँ निको हुन्छ भने तपाईँले किन यति धेरै कष्ट गर्ने कि बाचिन्जेल औषधि खाएर होइन। र त्यो औषधि पनि कस्तो खालको औषधि भन्ने कुरा तपाईँलाई मजाले थाहा छ होइन। तपाईँहरू पल्टाउनुहोस्, डाइरियाको मेट्रोन भन्ने एउटा मेडिसिन हुन्छ, त्यसको पछाडि पल्टाउनुहोस्, त्यो सबै ड्रग्स हो। ड्रग्स भनेको के हो? केमिकल। त्यो ड्रग्स तपाईँले खाँदाखेरि तपाईँलाई हो एकछिनको लागि आराम गर्छ होला, तर लङ टर्मको लागि तपाईँलाई के गर्छ, यसले बेफाइदा गर्छ है। इक्जाम्पल दिन चाहन्छु, एउटा युटिआई, अस्ति मैले कुरा गरेँ युरिनेरी ट्र्याक इन्फेक्सन। यदि तपाईँ कुनै महिला चाहिँ यहाँबाट चाहिँ अब जतिजना पार्टिसिपेन्ट्स हुन्छ, महिला अथवा पुरुष, पिसाबको इन्फेक्सन भएर फिजिसियन डक्टरकोमा जानुभयो भने होइन, यो मैले महसुस गरेको कुरा र यो रियल हो, तपाईँहरू जानुहोस्, तपाईँहरूले पनि त्यही भोग्नुहुन्छ। जानुभयो भने तपाईँलाई डक्टरले पिसाबको इन्फेक्सन सरी भनेर हजुर जाँच हुन्छ र जाँच गरिसकेपछि तपाईँको पिसाबमा कीटाणु देखिन्छ होइन, इकोलाई भन्ने कीटाणु देखिन्छ। र देखिसके पछाडि तपाईँलाई डक्टरले के दिनुहुन्छ? डक्टरले त भन्नुहुन्न नि त तपाईँले चाहिँ जानुहोस्, लाइफस्टाइल चेन्ज गर्नुहोस्, पानी खानुहोस्, निको हुन्छ त पक्कै पनि भन्नुहुन्न। किनभने एकचोटि तपाईँ बिरामी भएर डक्टरकोमा जानुभयो भने तपाईँ डक्टरको लागि एटिएम मसिन हुनुहुन्छ है। मैले हिजो पनि भने, 4 भाग खानुहुन्छ तपाईँहरू, 4 भागमा 1 भाग चाहिँ तपाईँको शरीरको लागि हो र 3 भाग चाहिँ तपाईँको डक्टरलाई जिउँदो बनाउनुको लागि हो है। विरुद्धमा गएर त्यसरी भनेको होइन, किनभने उहाँहरूको कामै हो। उहाँले एमबिबिएस 4-5 वर्ष यत्रो लाखौँ करोड खर्च गरेर पढ्नु भएको छ त पैसा त कमाउनु नै पर्यो, उहाँहरू पनि पैसा कमाउनुलाई नै बस्नु भएको छ है। र हामीले चाहिँ त्यसरी पिसाबको इन्फेक्सन भएर जाँदाखेरि चाहिँ डक्टरले के दिनुहुन्छ? दुईवटा औषधि दिनुहुन्छ, सरी तिनवटा औषधि दिनुहुन्छ। एउटा दिनुहुन्छ एन्टिबायोटिक, दोस्रो दिनुहुन्छ ग्यास्ट्रिकको औषधि र तेस्रो दिनुहुन्छ तपाईँलाई ज्वरो आयो भने खानुहोस् भनेर प्यारासिटामल अथवा फ्लेक्सन है। फर्स्ट कुरा आयो एन्टिबायोटिकको है। तपाईँहरूले एन्टिबायोटिकको गुगलमा गएर सर्च गर्नुहुन्छ है, गर्नुहुन्छ कि एन्टिबायोटिकको चाहिँ साइड इफेक्ट के छ। म आज तपाईँहरूलाई अफिसियली अनाउन्स गर्न चाहन्छु, अबको केही दिन पछाडि चाहिँ म antibiotic, what is antibiotic, antibiotic resistance भनेको के हो नेपालीमा चाहिँ म हजुरहरूलाई प्रस्तुत गर्नेछु कुनै दिन पछाडि। त्यसको लागि चाहिँ म अहिले प्रिपेयर गरिरहेको छु होइन, म अहिले एकदम फुल्ली प्रिपेयर भइसकेको छुइनँ, म केही दिन पछाडि हजुरहरूलाई जानकारी गराउँछु सरहरूको माध्यमबाट। र अर्को कुरा आयो कि एन्टिबायोटिक है, एन्टिबायोटिकको यति धेरै साइड इफेक्ट हुन्छ। साइड इफेक्टमा के के पर्छ? वाक वाक हुने, नौजिया, भमिट, त्यस पछाडि तपाईँको किडनीमा असर, लिभरमा असर। अनि त्यसपछि दोस्रो मेडिसिन के दिनुहुन्छ तपाईँलाई? ग्यास्ट्रिकको है। जब कि तपाईँलाई ग्यास्ट्रिक भएर तपाईँ डक्टरकोमा जानु नै भएको होइन, तपाईँ के भएर जानुभएको? तपाईँको पिसाबमा इन्फेक्सन भएर। तर तपाईँलाई दिनुभयो डक्टरले के? ग्यास्ट्रिकको दबाई। किन दिनुभयो होला है? तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्। तर हामी गर्दैनौँ युजली, किनभने हामीलाई के छ, डक्टरले जे दबाई दिनुभयो हाम्रो लागि हो भनेर दबाई पसलमा गएर पैसा थमाएर दबाई किनेर खान्छौँ है। र त्यो ग्यास्ट्रिकको दबाई किन दिनुभएको? Because तपाईँले इफेक्ट ग्यास्ट्रिक हो, ग्यास्ट्राइटिस हो है। र तपाईँलाई चाहिँ एन्टिबायोटिक खाइसके पछाडि वाक वाक नहोस् होइन, भमिट नहोस्, तपाईँलाई शरीरमा अरू समस्या नहोस् भनेर तपाईँलाई ग्यास्ट्रिक औषधि थमाइदिनुहुन्छ। त्यो चाहिँ के हो? रोकथामको लागि है। अनि तेस्रो दिनुहुन्छ ज्वरोको औषधि, प्यारासिटामल अथवा फ्लेक्जन है। प्यारासिटामल फ्लेक्जनको पनि तपाईँहरूले चाहिँ गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, एनएसएआइडी भन्छ त्यो खालको ड्रग्सलाई। त्यसले चाहिँ तपाईँको लिभरलाई एकदमै अथवा किडनीलाई एकदमै हान्ने, ड्यामेजसम्म गराउने धेरै मात्रामा लिनुभयो भने होइन, हो यस्तो समस्याहरू आउन सक्छ। सो होस् है, जुन कुरा चाहिँ औषधि नखानु भनेको होइन, औषधि एन्टिबायोटिक भनेको एकदमै इम्पोर्टेन्ट ड्रग्स हो। एन्टिबायोटिक एकदमै इम्पोर्टेन्ट ड्रग्स हो, जुन चाहिँ पहिला पेनिसिलिन होइन, हाम्रो फर्स्ट एन्टिबायोटिक 1960तिर चाहिँ पेनिसिलिन जुन हाम्रो आविष्कार भयो होइन, एलेक्जेन्डर फ्लेमिङले त्यो बेला के भन्नुभएको थियो कि मैले एन्टिबायोटिक त निकालेँ होइन, मैले मेरो एन्टिबायोटिक त बनाएँ, तर यसलाई चाहिँ सदुपयोग चाहिँ गर्ने जिम्मा हामी सबैजनाको अथवा डक्टरको जसले प्रिस्क्राइब गर्नुहुन्छ हामीलाई है। र कसरी प्रिस्क्राइब गर्ने भने हामीलाई राम्रो हुन्छ, राम्रो तरिकाले गर्नु भएन, मिसयुज तरिकाले गऱ्यो भने के हुन्छ? बिग्रिन्छ है। त्यसरी नै अब चिनी त सबैलाई मनपर्छ, गुलियो हुन्छ होइन, चिनीको चिया पनि खानुहुन्छ हरेक दिन, तर चिनी चाहिँ 1 किलो 2 किलो मुखमा हाल्नुभयो भने तितो हुन्छ कि हुँदैन? वाक वाक आउँछ नि त होइन। चिनी पनि थोरै खाँदा पो मिठो हुन्छ त, बेसी खायो भने त वाक वाक आउँछ, भमिट आउँछ। त्यसरी नै कुनै पनि कुरा चाहिँ चाहिने भन्दा बेसी भयो भने तपाईँको शरीरलाई हानि गर्छ। त्यसरी नै एन्टिबायोटिक पनि त्यही हो। Antibiotic is a life saving drugs है। त्यसको चाहिँ सही तरिकाले उपयोग गर्नुपर्छ र जुन उपयोग चाहिँ अहिले भएको छैन है। डक्टरको माध्यमबाट पनि अथवा हामीले पनि औषधि पसलमा बिना प्रेसक्रिप्सन नै गएर चाहिँ ज्वरो आउँदै एन्टिबायोटिक ल्याएर खाइदिने, अनि त्यो पनि डोज कम्प्लिट नगर्ने है, डोज कम्प्लिट नगर्ने। तपाईँलाई डक्टरले लेखिदिएको हुन्छ 7 दिन खानु, तर हामी खाइदिन्छौँ 2 दिन चट्टा हुन्छ छोडिदिन्छौँ है। र एउटा कारण चाहिँ त्यो पनि हो। जस्तै मलाई अघि हाम्रो एकजना म्यामले मलाई भन्नुभएको थियो मलाई डाइरिया भयो भनेर है। हाम्रो यहाँ एकजना म्याम हुनुहुन्छ, म नाम लिन चाहदिनँ। म्यामले चाहिँ मेडिसिन मेट्रोनिडाजोल भन्ने जुन औषधि हुन्छ त्यो चाहिँ कम्तीमा पनि 1 हप्ता डोज कम्प्लिट गर्नुपर्छ र उहाँलाई चाहिँ जम्मा 1-2 वटा मात्रै दिनुभयो अरे औषधि पसलेले होइन। अब तपाईँ आफै भन्नुहोस्, बिना डक्टरको प्रेसक्रिप्सन औषधि पसलेले दुईटा मात्रै एन्टिबायोटिक दिएर पठाइदियो। अब दुईटा खाँदा म्यामलाई चट्टै त हुन्छ हुँदैन म भन्दिनँ, तर उहाँको शरीरमा चाहिँ अब के हुन्छ, कीटाणु